यो गाउँमा गएर पनि सम्भवको कुरा होइन। त्यो भएर छ नि भोलि 15 दिन क्वारेन्टाइनमा बस्नुभन्दा बरु यहीँ बसेर नेपाल सरकारले केही राहत र केही हेर्छ भनेर भन्नुभयो। हाम्रा पनि महान एकजना महान हुनुहुन्थ्यो पश्चिमको, मैले नाम बिर्सेँ, उहाँले पनि हिजो कोरोना सङ्क्रमितको छ नि राहत कोषमा छ नि 3 करोड हालिएको छ। हिजो छ नि आर्यनका छ नि ठुल्ठुलाको नाम सुनेको थिए, यो छ नि चौधरी ग्रुपको नाम सुनेको थिए, सुमार्गीको नाम सुनेको थियो होइन, जाइकाहरूको नाम सुनिएको छ। यहाँहरूको छ नि धनाढ्यहरूले छ नि तपाईँको छ नि यो सङ्क्रमित राहत कोषमा छ नि तपाईँको छ नि अहिलेको यो दुःखदको घडीको अवस्थामा अल्का हस्पिटल र ग्रेन्डी हस्पिटलले बिमारी लिँदैन भनिन्छ भने त्यहाँ सिल मार्नुपर्छ नेपाल सरकारले। नेपाल सरकारले ग्रेन्डी हस्पिटल र छ नि मेरी सिटी र छ नि अल्का हस्पिटल छ नि तपाईँको छ नि सरकारीकरण हुनुपर्छ।
हाम्रो त अब सबभन्दा पहिलो प्रथममा चामल र ग्यासको चाहिँ अलिकति अभाव र रासन चामल त्यसमा चाहिँ सर्टेज भइरहेको छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजी विश। यति बेला देश पुरै लकडाउनको अवस्था छ र नेपाल मात्रै होइन विश्व नै प्राय लकडाउनको अवस्थामा छ। कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि यसको महामारीबाट जोगिनको लागि, यसको महामारीबाट बच्नका लागि सबै सजग छन् र आफ्नो क्षेत्रबाट आफूले सक्ने प्रयास गरिरहेका छन् छ। र अहिले यो लकडाउनको सातौँ दिन चलिरहेको छ र यो लकडाउनको बेलामा हुने खाने र हुँदा खानेमा फरक पनि यहाँनिर देखिरहेको छ। हुँदा खानेले चाहिँ नि अहिले दुःख पाइरहेका छन्। कतिपय सडक सडकमा भोक बोके होलान्, कति कोठा बन्द कोठाभित्र भोक बोके अवस्थामा होलान् भने हुने खानेले चाहिँ कोठाभित्रै रहे तापनि एउटा सन्तुष्टिको सास फेरिरहेका छन्। हुन त नेपाल सरकारको तर्फबाट पनि सक्दो प्रयास गरिरहेकै छ। अहिले जे गर्नु थियो त्यो राम्रो गरिरहेको छ। सरकारको यो कामलाई हामी सराहना गर्छौँ र हामी सपोर्ट पनि गर्छौँ। यही अनुरूप हामी पनि लकडाउनमै छौँ र लकडाउनकै अवस्थामा पनि आज हामी घरको छतमा आएर यो भिडियो बनाइरहेका छौँ। र हामी यो भिडियो बनाइरहँदाखेरि कैयौँ हुँदा खानेहरू चाहिँ भोक भोकै होलान्, कैयौँ पीडामा होलान्। धेरै जसो नेपाली जनताको घरमा अहिले ग्यास सकिएको छ, चामल सकिएको होला। सबैभन्दा पहिला त तपाईँको ग्यासको समस्या देखिरहेको छ। ग्यास पनि अहिले बजारमा पाइएको अवस्था छैन। ग्यासलाई चाहिँ आधा सिलिन्डर घटाएर बेच्नु भन्ने सरकारको एउटा आदेश आएको थियो। सोही अनुरूप पछिबाट चाहिँ 7.1 किलोको ग्यास अहिले बजारमा आउन सुरु पनि भइसकेको छ। र यही अवस्थामा चाहिँ हामी अथवा हुँदा खानेको चाहिँ गुजारा चलाउन गाह्रो भइरहेको छ। तर गुजारा चलाउन गाह्रो भइरहँदा पनि हामीले यो कोरोनाको सङ्क्रमणबाट बच्नको लागि हामी बन्द कोठाभित्र छौँ अथवा आफ्नो घरबाट निस्किरहेकै छैनौँ। यही अनुरूप आज हामी घरको छतमा आएर कुराकानी गरिरहेका छौँ। यही अवसरमा आज हामी उपत्यका ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष सानो पूर्वछाने मगर हुनुहुन्छ र उहाँले पनि उहाँले देख्नुभएको पीडालाई, उहाँले आफ्नो वरिपरि देख्नुभएको दृश्यहरूलाई आज बोल्छु भन्नुभएको छ र यही प्रसङ्ग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। यति बेला चाहिँ मेरो अतिथि सानो पूर्वछाने मगरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सानुजी, यहाँलाई स्वागत छ।
नमस्कार हाम्रो इन्द्र भाइ र ग्राफर भाइलाई उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र सिङ्गो नेपाल यातायात व्यवसायी महासङ्घको तर्फबाट भाइहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, अहिले देश सङ्क्रमण अवस्थामा छ, लकडाउन अवस्थामा छ, पुरै देश ठप्प नै छ। अत्यावश्यक काम बाहेक कोही पनि घरबाट चाहिँ निस्कन पाएको छैन र निस्केको पनि छैनौँ हामी पनि, होइन। हामी पनि अहिले घरको छतमै बसेर कुराकानी गरिरहेका छौँ, होइन। अहिले तपाईँले भोगेको, तपाईँले देखेको यो देशको वर्तमान स्थिति चाहिँ कस्तो पाउनु भएको छ, के पाउनु भएको छ?
वर्तमान स्थिति त तपाईँको छ नि घरबाट बिहान 6 बजे अगाडि 1 किलोमिटर आधा किलोमिटर मर्निङ वाक गइन्छ, साँझमा तपाईँको 6 बजे यसो आधा किलोमिटर जति मर्निङ वाक गइन्छ। र मलाई समस्या तपाईँको यस्तो समस्या भइसक्यो कि चालक भाइ र आम मजदुरहरूबाट चाहिँ अब हामी बाँच्न गाह्रो भयो। यो लकडाउनले छ नि फेरि अब हप्ता दिन थपियो, अब हामीलाई घर जानलाई 2 दिन सहज गरिदिए हुन्थ्यो। हामी पनि आफ्नै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूकै आफ्नै जिल्ला र आफ्नै जन्मथलोमा गएर बस्नु पाए हुन्थ्यो भन्ने यति फोन आइसक्यो। तर उहाँहरूलाई के भनिएछ भने भोलि यहाँबाट गाउँ जिल्ला गए पनि 15 दिन क्वारेन्टाइनमा बस्नुपर्छ बाहिरीबाट आयो भनेर। र अर्को कुरो घरमा गएर पनि के सम्भव होला, भोलि उपचारको त शुक्रलाल ट्रफिक हस्पिटलमै आउनुपर्छ। त्योभन्दा बेटर यी जो जहाँ छ ती धैर्य धारण गरेर बसे हुन्छ। र उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र अखिल नेपाल यातायात मजदुर सङ्घ र नेपाल राष्ट्रिय यातायात महासङ्घ र आम यातायातको तर्फबाट जो जहाँ भए पनि नेपाल सरकारलाई छ नि सहयोगीको हात बनाएर तपाईहरुको ठाउँमा समस्या र समाधानको विषयमा चाहिँ अगाडि हामीले पहल जारी राखेका छौँ। जस्तो आजैकै विषयमा मैले बिहान शिक्षा मन्त्री गिरिराजमणि पोखरेल जुन महोत्तरी क्षेत्र नम्बर 1 को उहाँ मान्य मन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई मैले फोन गरेर सर यस्तो यस्तो अवस्था भयो, यहाँ छ नि मलाई फोन आएर अब साह्रै गाह्रो भयो, अब यो परिस्थितिमा भोलि कोरोनाको क्रसले भन्दा पनि आम मजदुर चालक र आम मजदुरहरू तपाईँको छ नि घरमै अब मर्ने अवस्था भइसक्यो, भोकको अवस्था आइसक्यो। अब यो हुँदाखेरि नेपाल सरकारले के गर्ने कसो गर्ने भनेर मैले बिहान परामर्श पनि गरेँ। परामर्श गर्दाखेरि हिजो नेपाल सरकार मन्त्री परिषदको छ नि अर्थ मन्त्रालय युवराज खतिवडा र मन्त्री क्याबिनेटमा जुन मिटिङ बसेर जुन 7 दिनको थपियो पनि र 7 दिनको उसमा छ नि अवस्था एउटा छ नि सङ्गठनिक र अर्को गैर सङ्गठनिक दुवैलाई मध्यनजर गरेर केही राहतका कार्यक्रमहरू अब वडा र छ नि नगरपालिका र गाउँपालिकाको हिसाबमा चाहिँ अगाडि बढिएको छ। त्यहाँ कोर्डिनेसन गर्नुहोस्, यदि त्यहाँ भइएन भने फेरि पनि मलाई फोन गर्नुहोस्, फेरि म सर्कुलर गरौँला भनेर जुन म नागार्जुन वडा नम्बर 9 मा बसिरहँदाखेरि शिक्षा मन्त्रीज्यू गिरिराजमणि पोखरेलज्यूले छ नि बिहान त्यसो भन्नुभयो। र योभन्दा अगाडि पनि मैले छ नि 3 दिन अगाडि दाइ यस्तो यस्तो भयो, अब चैत दसैँको मुख छ 19 गते, 18 गते 6 बजे लकडाउन खुल्छ भने त्यो 2 दिन सहजीकरण गरिदिएदेखि जुन आफ्ना आफ्ना जिल्लामा 14 अञ्चल 77 जिल्ला र 7 प्रदेशबाट आएर जुन मजदुरी ज्यालादुरी गरेर बस्ने र छ नि बिहान स्टिङ समाएर साँझ छ नि घर चुलो जोड्नेहरू 2 दिन सहज भएदेखि घर जानु पाउँथ्यो कि भनेर मैले ध्यान आकर्षण गर्दाखेरि अब यो गाउँमा गएर पनि सम्भवको कुरा होइन। त्यो भएर छ नि भोलि 15 दिन क्वारेन्टाइनमा बस्नुभन्दा बरु यहीँ बसेर नेपाल सरकारले केही राहत र केही हेर्छ भनेर भन्नुभयो।
हजुर, जस्तै अहिले नेपाल सरकारको कदमलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ त? अहिले लकडाउन गर्नै पर्ने पनि अवस्था आएको थियो र गर्यो, जे गर्यो त्यो राम्रो पनि भयो होइन?
हजुर,
तपाईँले चाहिँ आफ्नो व्यक्तिगत हिसाबले कसरी हेर्नु भएको छ?
व्यक्तिगत हिसाबले म भन्न चाहन्न। व्यक्तिगत हिसाबले तपाईँको छ नि म एउटा व्यक्ति मरेर केही हुने होइन। सिङ्गो यातायात र नेपाल राष्ट्रिय यातायात महासङ्घ, अखिल नेपाल यातायात मजदुर सङ्घ, स्वतन्त्र मिटर सङ्घ र उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका पद अधिकारी लगायत सूचना विभागका सम्पूर्ण र केन्द्रीय सदस्य र आम चालकको तर्फबाट नेपाल सरकारलाई यो कोरोनाको जुन सङ्क्रमितको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो सँगसँगै जुन कोरोना सङ्क्रमणको जुन अवस्था जुन अहिले हामी क्वारेन्टाइनमा बसिरहँदाखेरि र आफ्नो घरभित्रै बसिरहँदाखेरि यो चाहिँ नेपाल सरकारले छ नि जुन भोकमारीको अवस्थालाई छ नि मध्यनजर गरेर छ नि जुन हातमुख जोड्न गाह्रो हुने मजदुर र चालकहरूलाई नेपाल सरकारले छ नि निगरानी गरेर होइन उहाँहरूको जुन घर भाडामा जुन कोठा लिएर बसेको छ त्यो अवस्था हेरेर निगरानी गरेर छ नि राहत दिएर छ नि केही सहजीकरण गरिदिएदेखि अति राम्रो हुन्थ्यो। भोलि यसैको उसमा छ नि भोलि हाम्रो अर्को विकल्प हामीले सोच्ने हो कि भन्ने डर तरास भइसक्यो।
होइन, तपाईँको विभिन्न छुटहरू दिएको छ, अहिले सहुलियतहरू दिएको छ सरकारले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो छुट दिएर छ नि सम्भवको विषय होला र मान्छे छ नि भोलि सबै आम 3 करोड नेपाली जनता र जुन दाजुभाइ दिदीबहिनीहरू सबै भोलि छ नि इटली, स्पेन, अमेरिका र फ्रान्स र चाइनाको जस्तो अवस्था भयो भने त्यो ऋण छ नि छुट गरेर के हुन्छ? त्यो अवस्था नआउन् भनेर छ नि नेपाल सरकारलाई छ नि अहिले कोरोना सङ्क्रमित नफैलियोस् र छ नि आम नेपाली मजदुर दाजुभाइहरू बचुन् भनेर जुन राहतको एउटा छ नि राखियो भने भोलि जतिको ऋण परेर जति तपाईँको ऋण धन भए पनि ऊ नेपाली बाँच्यो भने त उसले छ नि कमाएर तिरिन्छ नि त। त्यो ब्याजको कुरा होइन, ब्याज खाने कुरा भएन, तपाईँको छ नि मिना गरेर छ नि पेट अघाउने होइन। त्यो हिसाबले नेपाल सरकारले राहतको छ नि आम तपाईँको 15% जति जुन मजदुरी छन्, जुन घरको काममा गर्ने छन्, ज्यामी काम गर्ने छन्, भरिया छन्, कतिपय तपाईँको छ नि ठेकदारले पैसा नदिएर भागेर छ नि दुःख पाएर बसेका छन्। मेरै छेउमा बिहान एउटा बहिनी दाइ मलाई पनि छ नि यसरी चामल सिद्धियो, ग्यास सिद्धियो भनेर गुनासो गरेँ र त्यहाँ फोन गरेर नेपाल ग्यासको छ नि नारायणी ग्यास र नेपाल ग्यासको कम्पनीमा त्यहाँ छ नि खोलेर आधी आधी सिलिन्डर छ नि ग्यास बाँडिएको छ। किनभने अहिले छ नि त्यो बैङ्कको ब्याजभन्दा पनि इम्पोर्टेन्ट तपाईँको छ नि आम मजदुर र जुन गरिबी छ नि उनीहरूलाई छ नि बचाउनै ठुलो कुरा हो। उनीहरूलाई राहत दिएर तपाईँको छ नि बचाउनु पर्छ। जस्तै हाम्रो मित्र राष्ट्रमा होइन कतिपयले छ नि तपाईँको सिनेकर्मीदेखि लिएर क्रिकेट खेलाडीदेखि लिएर कम्पनीले छ नि तपाईँको छ नि कति अरब र करोडको छ नि वर्षा बसाइराखेको छ डोनेसन। अब यस्तै गरी हाम्रा पनि महान एकजना महान हुनुहुन्थ्यो पश्चिमको, मैले नाम बिर्सेँ, उहाँले पनि हिजो कोरोना सङ्क्रमितको छ नि राहत कोषमा छ नि 3 करोड हालिएको छ। यस्तै छ नि हिजो छ नि आर्यनका छ नि ठुल्ठुलाको नाम सुनेको थिएँ, यो छ नि चौधरी ग्रुपको नाम सुनेको थिएँ, सुमार्गीको नाम सुनेको थियो होइन, जाइकाहरूको नाम सुनिएको छ। यहाँहरूको छ नि धनाढ्यहरूले छ नि तपाईँको छ नि यो सङ्क्रमित राहत कोषमा छ नि तपाईँको छ नि राहत कोषमा जम्मा गरेर त्यहाँबाट छ नि गरिब र निमुखा र छ नि मजदुरलाई छ नि एउटा राहत र सामग्री दाल चामल तेल नुन ग्यासहरू दियो भने नेपाली भोलि बच्यो भने नै नेपाल रहने हो। यदि उहाँहरू छ नि सम्पत्ति थुपारेर भोलि मरेर जाने बेलामा केही लिएर जाने होइन। यसमा सहयोगीको हात हो। मैले पनि गर्नु सक्ने र मेरो ठाउँमा कोही भोकायो भने मैले पनि छ नि 5-10 किलो चामल र छ नि एक पोका नुन र त नि 2 किलो पिठो दिएर पठाउन केही आपत्ति भएन। मेरो पनि हैसियत हेरेरले छ नि मैले पनि सहयोग गर्ने हो होइन। म पनि अब काठमाडौँको ठाउँमा बुवा आमा छैन, मेरो घर मोहतरी हो। मोहतरीको छ नि बर्दिवास बुवा आमा भेट्न पाएको छैन। भाइ बुहारी भतिजो बुवा आमाले सबैले आफन्तले आइज परिवार लिएर आइज भने चाहिँ अब यताबाट जाउँ भने पनि भोलि लगेर 15 दिन क्वारेन्टाइनमा राखिदिन्छ, जानको अर्थै छैन। अब म जानलाई छ नि केही आपत्ति थिएन। अब त्योभन्दा पनि नेपाल सरकारले यदि राहतको लागि छ नि असम्भव हुन्छ र राहत वितरणमा छ नि नेपाल सरकारको ध्यान जाँदैन भने 2 दिन छ नि क्वारेन्टाइन छ नि खुल्ला गरेर नेपाल सरकारले छ नि आफ्नो आफ्नो जिल्ला 14 अञ्चल 77 जिल्ला र 7 प्रदेशमा छ नि आम छ नि गरिबी जुन आफ्नो घरमा र आफ्नो बुवा आमाको ठाउँमा जानु पाउनुपर्छ। होइन
तर त्यसरी जाँदाखेरि त झन् खतरा हुने हुँदैन र तपाईँको यदि सङ्क्रमण देखियो भने होइन, त्यसरी घर जाँदाखेरि घरको परिवारलाई सर्छ, अरू छिमेकीलाई सर्छ,
होइन तपाईँको छ नि नेपालमा छ नि हामी छ नि सचेत भएर यसरी रहँदाखेरि नेपालमा रहेर केही फरक पर्दैन। तपाईँको जुन बाहिरबाट आउने छ नि जुन अन्तर्राष्ट्रिय जुन एयरपोर्ट त्यो बन्द गर्नुपर्छ, इन्डियाको नाका बन्द गर्नुपर्छ, चाइनाको नाका बन्द गर्नुपर्छ होइन।
त्यो त बन्द छ नि त अहिले।
ती नाकाहरू बन्द गरेर छ नि गऱ्यो भने सायद हामी घर जिल्ला गएर सायद हामीले चाहिँ त्यो हुन्न होला। तर त्योभन्दा पनि हामी नै सजग भएर साबुन पानीले हात धोएर तपाईँको हरेक चिजको सरसफाइ गरेर आफ्नो केयर आफैले गरेर भोलि म एकजनाले गर्दाखेरि लाखौँ र करोडौँको छ नि मृत्यु हुन्छ भने यो छ नि नगर्न भन्न छ नि हामीले छ नि यो अहिले सजगता अपनाएका छौँ र यसरी चाहिँ आफ्नो जिल्ला जाँदाखेरि साह्रै असर नपर्ला होइन। तर के हो भने नेपाल सरकारलाई धन्यवाद दिँदै नेपाल सरकारको जुन आम 3 करोड जनतामा जुन उहाँहरूले जुन यो जुन क्वारेन्टाइनको जुन लक गरिएको छ त्यसमा धन्यवाद दिन चाहन्छु। हामी घरै नगए पनि नेपाल सरकारले आम मजदुर र चालक र छ नि आम ज्यालादारी गर्ने होइन, सडकमा छ नि भरिया काम गरेर छ नि सटर छेउमा बस्नेहरूलाई छ नि के एउटा ठाउँमा र छ नि के राहत दिएर छ नि उहाँहरूलाई बचाउनुपर्छ भन्ने उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको छ नि मान्यता र सल्लाह सुझाव पनि हो।
हजुर, जस्तै अघि तपाईँको सहयोगको कुरा आइरहेको थियो, सुमार्गीको, चौधरी ग्रुपको, एनआरएनको होइन कुरा आइरहेको थियो, तर यति बेला तपाईँको एनसेलले पनि सहयोग गरेको छ, प्रधानमन्त्री राहत कोषमा भाटभटेनी सुपर मार्केटले सहयोग गरेको छ होइन र?
होइन, यी सहयोगी दातालाई अब तपाईँले भन्नुभयो अब यस्तै गरेर छ नि अब हाम्रा छ नि हिजो एकदम नाम चलेर छ नि जुन अहिले छ नि धनाढ्य जुन एकदम उच्च उदामा भएको शेष घलेको नाम सुन्नु भएको छ, खै शेष घलेले छ नि अहिले गरेछ, विनोद चौधरीले गरेछ, सुमार्गीको छ नि उसले गरेछ, जैकाकोले गरेछ, यस्ता त धेरै छन्, धेरै सहयोगी दाता छ नि। आम नेपाली 3 करोड जनतामा छ नि 15%लाई बचायो भने त भोलि उहाँहरूले फेरि भोलि अझै कति छ नि उहाँहरूको छ नि कम्पनीहरू प्रोफिटमा जान्छ। यदि नेपाली नै रहेन भने त उहाँहरूको छ नि कम्पनीहरू प्रोफिटमा जाँदैन। त्यो भएर छ नि सबै जन यो नाम चलेका बुद्धिजीवी सर्कलका जुन हुने खाने वर्ग छन् उहाँहरूले छ नि प्रधानमन्त्री राहत कोष या कोरोना भाइरस राहत कोषमा छ नि पैसा जम्मा गरेर छ नि तपाईँको राहत वितरण गर्नुपर्छ यी 15-20% जुन मजदुर भोका हुनेलाई। र अर्को कुरो जुन अस्ति भर्खर मैले छ नि मिडियामा देखेँ हैन, मिडियामा छ नि तपाईँको यो अल्का र छ नि ग्रान्डी हस्पिटलले छ नि बिमारीले छ नि हस्पिटलमा भर्ना नलिने भन्यो। यदि त्यस्तो छ नि यो सङ्कटकालको अवस्थामा त्यस्तो अपराधीको हस्पिटल चाहिँ नेपाल सरकारले छ नि आफ्नो नियन्त्रणमा लिनुपर्छ। अल्का हस्पिटल, मेरी सिटी र छ नि ग्रान्ड हस्पिटल र झापामा जुन बिमारी छटपटाएर जुन बच्चा बोकेर कुद्ने पनि त्यहाँका जुन 3-4 वटा हस्पिटल छ त्यो पनि सरकारीकरण हुनुपर्छ। यिनीहरू भने अपराधी हुन्, यिनीहरूले छ नि यो अवस्थामा छ नि दया माया नभएर छ नि हाम्रा हिजो कति लुटेछ होइन। अब केही सङ्कट नभएको अवस्थामा स्वच्छ अवस्थामा पैसा लुटेर हेलिकप्टरमा ल्याउँदाखेरि 2 लाख र 3 लाखको जुन पैसा लिएर बिमारीसँग उठाएर अहिलेको यो दुःखदको घडीको अवस्थामा अल्का हस्पिटल र ग्रान्डी हस्पिटलले बिमारी लिँदैन भनिन्छ भने त्यहाँ सिल मार्नुपर्छ नेपाल सरकारले। नेपाल सरकारले ग्रान्डी हस्पिटल र छ नि मेरी सिटी र छ नि अल्का हस्पिटल छ नि तपाईँको छ नि सरकारीकरण हुनुपर्छ भन्ने उपत्यका ट्याक्सी व्यवसायी तथा आम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको छ नि आवाज हो। यो आवाजले छ नि हस्पिटल खोलेर हस्पिटलमा सिरिन्ज र छ नि तपाईँको मास्क र छ नि कोरोनाको छ नि कीटाणु मर्ने दबाई पाइँदैन भने त्यो नाम हुनुहुन्न, ग्रान्डी हुनुहुन्न, ग्रान्डी अस्पताल भनेर हुनुहुन्न। त्यो छ नि नेपाल सरकारले छ नि धर्मशाला बनाउनुपर्छ, अल्का हस्पिटल भनेर हुनुहुन्न, त्यसलाई धर्मशाला बनाउनुपर्छ, वृद्धाश्रम बनाउनुपर्छ। यदि दुःखद घडीमा छ नि यदि साँच्चीको हस्पिटल हो भने उहाँहरूले छ नि बिमारी लगेर छ नि राम्ररी ट्रिटमेन्ट गर्नुपर्छ। यो चाहिँ सिङ्गो नेपाल यातायात महासङ्घ र सिङ्गो नेपाल व्यवसायी र उपत्यका ट्याक्सी तथा चालक सेवा समाजको आह्वान हो। र मैले यसरी नै धेरै फोन आउँदाखेरि ललितपुर, काठमाडौँ, सिनामङ्गलबाट फोन आउँदाखेरि मैले बिहानै भर्खर मैले 3-4 जना फोनलाई फोन गरेँ र हाम्रा सूचना विभागका प्रमुख दिलीप श्रेष्ठलाई मैले बौद्ध बस्नुहुन्छ, उहाँलाई मैले बिहानै अब लिस्टिङ गर्नुहोस्, लिस्टिङ गरेर छ नि कतिजना परिवार छ र उहाँहरूको घरमा गएर छ नि घरभित्र हेर्नुहोस् रासन पानी छ छैन, त्यसको आधारमा छ नि अब हामीले अभियन्ताकर्ता भएर हामीले नखाइकन भने पनि हाम्रा आम चालक मजदुर र ट्याक्सी चालक भाइहरूलाई बचाउनु पर्छ र उहाँहरूलाई अहिले यो सङ्क्रमितको अवस्थामा उहाँहरूलाई बचाइयो भने अनि हामीले सबैले हामीलाई धन्यवाद दिनेछ। र त्यो सँगसँगै मैले छ नि उहाँलाई लिस्टिङको लागि के भन्यो भने सुरुमा एउटा कापीमा क्रमिक सङ्ख्या र त्यसपछि नाम, नामपछि घरमा कति छोरा कतिवटा, छोरी कतिवटा, श्रीमती गरेर छ नि परिवारको सङ्ख्या, त्यसपछि जिल्ला, त्यसपछि फोन नम्बर र त्यसपछि घरपेटीको फोन नम्बर 3 जनाको लिएर छ नि वडा र छ नि नगरपालिका, गाउँपालिका अब कुन कुन सम्भव छ त्यो ठाउँमा छ नि गएर सल्लाह सुझाव दिएर राहतका कार्यक्रमहरू दिनुपर्छ। युवराज खतिवडासँग तपाईँको र अर्थ मन्त्रालय विभागमा हिजो छ नि मन्त्री परिषदको बैठक भएर केही अब गर्नुपर्छ, यो अवस्थामा छ नि चुप्पो लागि बस्नुहुन्न भनेर मैले जुन राष्ट्रिय दलका उपाध्यक्ष शशिकला दाहाललाई पनि अस्ति फोन गरेँ, उहाँ चाहिँ यो नाकाबन्दीमा चाहिँ जिल्लैमा हुनुहुन्छ र यहाँ मन्त्री क्वार्टरमा मैले गिरिराजमणि शिक्षा मन्त्रीज्यूलाई मैले भने, मन्त्रीज्यू म छ नि मन्त्री क्वार्टरमा आउँ कि वेदना र छ नि यहाँ छ नि चालकहरू अब मर्ने भइयो भनेर मैले ध्यान आकर्षण गरिएछ। यदि भइएन भने र तपाईँको केयरलेस र छ नि अलिकति सुनवाई भइएन भने म हिँडेर भने पनि मन्त्रालयमा म जान्छु, मन्त्री क्वार्टरमा जान्छु, मन्त्री क्वार्टरमा गएर म शिक्षा मन्त्रीज्यूलाई भेट्छु। मेरो क्षेत्रको छ नि उहाँ छ नि मान्यज्यू हो, उहाँ छ नि जितेर आउनुभएको हो, यहाँ छ नि 120-25 जना छ नि उहाँकै क्षेत्र र उहाँलाई नै भोट हाल्ने तपाईँको 120-25 जना ट्याक्सी चालक हुनुहुन्छ, उहाँका परिवार र बालबच्चा गरेर छ नि 300-400 जना यी स्विचटार नागार्जुन र छ नि 9 र 10मा र कलङ्की 14मा छ। अब त्यस्तै गरी हिजो भर्खरै अब केही मजदुर र छ नि गरिबलाई छ नि वडा नम्बर 14 कलङ्की वडा नम्बर 14 का शोभा वडा अध्यक्ष हुनुहुन्छ, उहाँले हिजो राहत वितरण गर्नुभयो हिजो छैठौँ दिनमा। अब आज सातौँ दिनमा मैले पनि ठाउँ ठाउँमा आज 3-4 दिनदेखि छ नि तपाईँको फोन गरेर अब कलङ्कीको हाम्रो सक्रिय दाई हुनुहुन्छ श्याम राजा पाण्डे, उहाँसँग परामर्श गरेर भाइ यसको केही अभियान अगाडि बढाउनुपर्छ, गरिबहरूलाई छ नि हामीले एक गाँस खाएर भए पनि त्यो एक गाँस पनि बाँडेर छ नि चार भागमा छ नि चारजनालाई बचाउनु पर्छ भनेर जुन बिहान भर्खरै मलाई 8 बजे मेसेन्जरमा कुरा भयो र उहाँ दाइले पनि राम्रो सल्लाह सुझाव दिनुभयो। हामी गरिब मजदुर र आम चालकको छ नि ठाउँ ठाउँमा हामी क्वारेन्टाइनमा बाहिर निस्किनु नसके पनि तपाईँको मोबाइलको मार्फतबाट ठाउँ ठाउँमा ठोकाएर केही सहयोग गर्छौँ। र मलाई भर्खरै सिनामङ्गलबाट बिहान दाइ यो जेसुकै भए पनि अब यो एक महिनाभन्दा बढी लम्बिने भयो यो क्वारेन्टाइन भनेर छ नि दुःख पुगेको थियो, 2 दिन 3 दिन खुलाउनु पर्यो दाइ भनेर भन्नुहुन्थ्यो। भाइ यो आफैलाई राम्रो हो, यो साबुन पानीले हात धुनु पर्यो, मास्क लाउनु पर्यो, भिडभाड गर्नु भएन। यो एकजनाले गर्दाखेरि भोलि लाखौँ काठमाडौँमा छ नि भोलि 40-50 लाखै छ नि स्वतमै हुन्छ होइन, यहाँ डक्टरको छ नि त्यति अनुभव छैन भनेर भन्दाखेरि उहाँले ठिकै छ दाइ बुर्के नेपाल सरकारलाई भनेर केही राहतका कार्यक्रमहरू गर्छौँ। र अहिले कतिपय उपत्यका ट्याक्सीका केन्द्रीय सदस्यहरू घर पनि जानुभयो, जस्तो सचिव टोपबहादुर खत्री घर जानुभयो, अब एक दुईजनासँग सम्पर्क भएको छैन होइन। अब मैले देखिरहेको छु अब महासचिव पूर्णलाल मोक्तान पनि तपाईँको छ नि रामेछापतिर जानुभयो होला। र म यहाँ अहिले सूचना विभागका दिलीप श्रेष्ठ र मैले यहाँ परामर्श गर्दै अहिले कार्यालय सचिव पनि घर जानुभयो र सूचना विभागलाई भनेछु जहाँ आपतकालीन हुन्छ डाटा कलेक्सन गरेर आफ्नो आफ्नो वडा र मेयरसम्म पुर्याएर राहतका कार्यक्रम भोलि कोरोना भाइरसका कारणले भोकमारीको कारणले छ नि सबै घरको छ नि कोठामा छ नि लास देख्नु नपरोस्, भोलि छ नि बेदर्दनाक छ नि छटपटिएको अवस्था नहोस् भनेर छ नि नेपाल सरकारसँग यही छ नि सल्लाह सुझाव र आह्वान गरेका छौँ। उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज सदैव र सधैँ यदि अभिभावक भएर अगाडि बढिन्छ भने भोलि आपतकालीन परियो भने मेरा जुन यहाँ ट्याक्सी चालक मेरो वरिपरि भएका र म जहाँसम्म जानु सक्ने छ नि त्यो ठाउँसम्म म एक रुपियाँ नराखिकन त्यसैको छ नि राहत र सामग्री छ नि म घर घरमा लगेर म एक छाक खुवाउने छु भन्ने मेरो चाहिँ मन छ।
हजुर हजुर, म धेरै यहाँसँग कुरा गर्न चाहिनँ। अब अन्तिममा एउटै प्रश्न मात्रै सोध्छु यहाँलाई होइन। अब तपाईँहरू उपत्यका ट्याक्सी व्यवसायी सङ्घले चाहिँ यो आपतकालीन अवस्थामा के गरिरहेको छ त? जस्तै तपाईँहरूले आफूले सक्ने सहयोग त गर्नु सक्नुहुन्छ होइन, जो चाहिँ अब गरिब दुखी भोकमरी लागेकाहरू पनि थुप्रै होलान् होइन, उहाँहरूको निम्ति हामीले ठुला ठुला धनाढ्यहरूको मात्रै नाम लिइरहँदाखेरि जस्तै तपाईँको ठाउँबाट, मेरो ठाउँबाट अथवा हाम्रो ठाउँबाट गर्न सक्ने केही त गर्न सकिन्छ होइन। तपाईँहरूले उपत्यका ट्याक्सी व्यवसाय सङ्घले चाहिँ के गरिरहेछ त, के गर्छ?
अब भाइलाई छ नि यो प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले के गरिराखेको छ भन्दाखेरि हिजोको दिनमा तपाईँको धेरै चालकहरू काटिए मारिए रगत्यामै जुन भाइले पनि जानकारी पाएको छ, त्यो अवस्थामा हामीले छ नि ठाउँ ठाउँमा छ नि संस्था जन्माउन भर्खर एक वर्ष 16-17 महिना भएको छ। पुस 25 गते जन्मिएको संस्था हो। यो जन्मिँदाखेरि अब जुन भाइहरूले अघि नै प्रश्न गर्नुभयो टुटल पठाउ होइन विभिन्न कुराहरू गर्नुभयो, त्यो उसमा छ नि हाम्रो एक उच्च अदालतदेखि लिएर तपाईँको छ नि विभिन्न छ नि सभा कोर्ट सभाहरू ठाउँ ठाउँमा अभियान गरेर छ नि हाम्रो छ नि अर्थ नभएको अवस्था छ। यदि अर्थ भएदेखि हाम्रो केन्द्रीय समितिको परामर्श र सल्लाह अनुसार छ नि अहिले हामीले केही नभए पनि तपाईँको 50 बोरा 100 बोरा छ नि राहतका सामग्रीहरू हामी ठाउँ ठाउँ बाँडिसक्थ्यौँ र त्यो अर्थ नभएको अवस्थामा अब आपतकालीन अहिले आइयो। हिजो छ नि यस्तो हुन्छ र यस्तो जानेको भएदेखि हामीले छ नि केही गर्थ्यौँ, तर यो अवस्थामा मेरो जुन म कोठाबाट निस्केर बाहिर जानु अवस्था छैन, किनभने बाहिर निस्किने बित्तिकै को के हो भनेर पुलिसले भाटा हान्छन्। यो अवस्थामा पनि मैले अघि नै भने म व्यक्तिगत तर्फबाट जुन यहाँ छटपटाइरहेका जुन यहाँ भोकमारी लागेकालाई छ नि म नखाइकन भने पनि म छ नि आफ्नो एक गाँसमा छ नि आधी र चार भाग गरेर बाँडेर भए पनि म छ नि रात बाँड्छु भनेछु। यो रात बाँड्ने बेलामा भाइहरूलाई पनि बोलाउँला, 5 किलो 10 किलो कति हुन्छ चालक भाइहरू यता यहाँ जति छन् उनीहरूलाई छ नि मैले छ नि लगेर म बाँड्छु 5-10 बोरा होइन, अब 10-12 पोका नुन मैले बाँडौँला, त्यो बेलामा भाइहरूलाई बोलाउँला। र अब मैले नेपाल सरकारलाई छ नि झकझकाइ राखेको छु, किनभने हाम्रो संस्था नै तपाईँको बलियो भएर राम्रो भएदेखि हामीले गर्थ्यौँ। र यसैको सन्दर्भमा हिजो नेपाल राष्ट्रिय यातायात महासङ्घका महासचिव सरोज सैटौलालाई मैले फोन गरेँ। फोन गर्दाखेरि अब मजदुर मर्ने भयो दाइ, के गर्ने, नेपालको छ नि 14 अञ्चल 75 जिल्ला र 7 प्रदेश हेर्ने अब तपाईँको ठुलो यातायात संस्था हो, अब राहतहरू दिनुपर्छ, जुन चालक र छ नि सहचालकलाई भनेर भन्दाखेरि मन्त्री परिषदमा गएर गरेछ। मैले छ नि हिजो म हिँडेर भने पनि मन्त्रालय गएर छ नि मिटिङ बसेछ, त्यो सचिवसँग निर्णय गरेछ, त्यो हेर भनेर भनियो। त्यो मैले देख्दाखेरि तपाईँको छ नि ठिकै दाइले ठिकै गरेछ, तर अलिकति राहतको बारेमा चाहिँ अलिकति फोकस गरिएको रहेनछ। मेनको अहिले छ नि नुन पानी मात्रै दिनु पाए पनि नेपाली आम जनता बाँचिन्छ भन्ने म नेपाल यातायात राष्ट्रिय महासङ्घ र अन्य विभिन्न सङ्घ संस्था लगायत नेपाल सरकारलाई म छ नि उपत्यका ट्याक्सी व्यवसायीको सिङ्गो छ नि भाइटर पोस्टदेखि केन्द्रीय सदस्यको टिम लगायतका टिमले छ नि सल्लाह सुझाव दिन चाहन्छु। र यसरी अहिले भोकभोकैको बेलामा यत्रो फोन आइरहँदाखेरि, यत्रो बुढीहरू रोइरहँदाखेरि, बच्चा चेपेर मलाई छ नि फोन गर्दाखेरि मेरो पनि आत्माले मानेको छैन। यो चाहिँ वडा नम्बर 9 का वडा अध्यक्षज्यू रामकृष्ण भट्टराईलाई मैले फोन गरेँ र मेरै घर छेउ हुनुहुन्छ दिलीप रिसाल वडा सदस्य, उहाँलाई पनि गरेँ। उहाँलाई बोलाएर यस्तो यस्तो परिस्थिति आएको छ भनेछ, अब घरको कोठामा भाडामा बसेको के परिस्थिति के कस्तो छ भनेर त्यो हिसाबले चाहिँ हामी राहत दिन्छौँ भनेछ। अब भोलि म यसको लागि बिहानदेखि अभियानमा लागेको छु र दुई चारजना समाजसेवीलाई ल यो अब यो गर्नु पर्यो भनेर चाहिँ मैले केही छ नि राहतका सामग्रीहरू पनि गरेको छु। त्यो जोजा गरेर 2-3 दिनपछि मैले छ नि आपतकालीन र घाँस जुन नपाक्ने जुन एक दिन भोको बस्नेलाई छ नि लगेर मैले राहतहरू दिनेछु। निर्माण मजदुरहरूलाई पनि यो छेउमा भएको यो बाटोमा भारी भरिया काम गर्नेहरूलाई पनि कतिपय ठेकदारले पैसा नदिएर ठेकदार भागेको छ, ऊ भोकै छ भनेछ, तिनीहरूलाई पनि मैले केही छ नि मैले सक्ने जुन सहयोग गर्नेछु भनेर चाहिँ नि अगाडि बढेको छु।
सहयोग गर्नुहुन्छ। हस् हस् सानुजी, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
चाहन्छु। हस् त, नमस्कार।
हस्, thank you, thank you. अहिले हामीसँग चाहिँ हुनुहुन्छ उपत्यकामा ट्याक्सी चलाएर गुजारा गरिरहनु भएका एकजना हुनुहुन्छ, ट्याक्सी ड्राइभर नै भन्न चाहेँ उहाँलाई, तर ट्याक्सी ड्राइभर भनेर उहाँको अपमान गर्न चाहेको होइन मैले, तथापि उहाँको पेसालाई हामी सम्मान गर्छौँ, उहाँलाई पनि हामी सम्मान गर्छौँ। हजुर, म यहाँलाई स्वागत गरेँ। हजुरको नाम?
हजुर, गङ्गा थापा मगर।
गङ्गा थापा मगर। तपाईँ चाहिँ यहाँ काठमाडौँमा ट्याक्सी चलाउनुहुन्छ?
हजुर हजुर,
विगत कति वर्षदेखि ट्याक्सी चलाउनुहुन्छ यहाँले?
म लगभग 12-13 वर्ष भयो।
12-13 वर्ष है। अहिले 12-13 वर्ष तपाईँले ट्याक्सी चलाउँदाखेरि तपाईँले अहिले यो सङ्क्रमण, देशको सङ्क्रमण अवस्थामा अथवा देशले अहिले लकडाउन, देश नै पुरै लकडाउनको अवस्थामा तपाईँ गुज्रिरहनु भएको छ होइन, कस्तो छ अनुभव अहिलेको चाहिँ तपाईँको?
अहिले चाहिँ कस्तो लाग्छ भनेदेखि अब जस्तो अब सरकारले यो लकडाउन गरेको पहिलो सुरुदेखि गर्दाखेरि चाहिँ सरकारले भन्नुभएको थियो अब ठ्याक्कै अब जुन 81 हुन्छ भनेर हामीलाई थाहा थिएन। एकैचोटि अब 10 गतेबाट चाहिँ 10-11 गतेबाट लकडाउन भइसकेपछि 18 गते खुल्ने भनेर कुरो थियो 2 दिनको लागि। 19 गते चैत दसैँ थियो होइन। त्यसको विषयमा चाहिँ हामीले चाहिँ के सोच्यौँ भनेदेखि नि अब अलिक बार होला, तर त्यसमा चाहिँ अब पछि 1-2 दिन खोल्ला नि त भनेर हाम्रो कुरा भयो, त्यसमा हाम्रो मनमा भयो। त्यस कारणले चाहिँ हामीले चाहिँ सोच्यो कि अब बिचमा खुल्यो भने हामी जान्छौँ, नत्र भए अब त्यो भन्यो असम्भव हो, फेरि हुन्छ कि हुँदैन भनेर। अब त्यस कारणले गर्दाखेरि हामी बस्यो। बस्दाखेरि चाहिँ अब चाहिँ 18 गते खुल्छ भनेर कुरा हुँदा हुँदै हिजो हामीले थाहा पायो, अनि फेरि अनि बढ्यो भनेर अब एक हप्ता फेरि टाइम म्याच फेरि बढ्यो भनेर कुरो भयो कि त्यसमा चाहिँ अहिले हामी काठमाडौँमा बसिरहेछौँ।
हजुर, तपाईँको दैनिकी गुजारा चाहिँ कसरी चलिराखेको छ त?
अब गुजारा कसरी चल्ने, अब भएको घरमा जति छ त्यो अनुसारले चलिरहेको छ। अहिले अब सम्पत्ति नै टन्नै भएको भए त हामी कसरी चाहिँ अब हुन्थ्यो होला, अब यत्रो महिनासम्म त कसरी खाने भनेर हाम्रो कुरा छ। सरकारले अब गर्यो भने चाहिँ हामी त्यसमा चाहिँ अब आशामा छ।
हजुर, जस्तै कतिपय हुने खानेले पनि आशा गरेको हुन्छ सरकारको तर्फबाट, हुँदा खानेले त आशा गर्नु स्वाभाविकै हो, तर हुने खानेले पनि सरकारले गरिदिन्छ कि अलिकति सरकारले केही पो दिइहाल्छ कि भनेर आशा गरिरहेका हुन्छन् होइन।
हजुर
तपाईँहरू जस्तै तपाईँहरू त एउटा दिनभरि श्रम गर्नुहुन्छ, ज्याला मजदुरी गर्नुहुन्छ, ट्याक्सी चलाउनुहुन्छ, त्यसपछि बेलुका लिएर खानुहुन्छ।
हजुर।
तपाईँहरूको जस्तै तपाईँ हामी जस्तोले खासै सञ्चित गरेको पनि भइँदैन कोठामा होइन। अब हामी चाहिँ हदै भई एक बोरा चामल लिएका हुन्छौँ, 2-4 किलो तरकारी लिएका हुन्छौँ होला होइन, एउटा सिलिन्डर ग्यास हुन्छ, त्योभन्दा अरू के नै हुन्छ र हामीसँग होइन। तपाईँको जस्तै आज एक हप्ता भइसक्यो यो लकडाउन भएको देशमा भने तपाईँको घरको स्थिति जस्तै खाद्यान्न, रासन पानी, ग्यासको अवस्था के छ?
अब हाम्रो त अब सबभन्दा पहिलो प्रथममा चामल र ग्यासको चाहिँ अलिकति अभाव र रासन चामल त्यसमा चाहिँ सर्टेज भइरहेको छ। त्यही कारणले चाहिँ मैले त्यो प्रश्न गरेको हो, किनकि अब ग्यास र खाद्यान्न सस्ता त्यो चामलहरू अब सर्टेज भयो भने त कसरी बाँच्ने मान्छे त्यसमा।
तपाईँ के चाहिँ होस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब अहिलेसम्म त अहिले ग्यास र चाहिँ तपाईँको खाद्यान्न सस्ता चाहिँ तपाईँको चामल चाहिँ होस् भन्ने चाहिँ।
यो चाहिँ सरकारले व्यवस्था गरिदियोस् भन्ने चाहनुहुन्छ।
हजुर हजुर, यसमा चाहिँ
तर सरकारले तपाईँको अनलाइन सिस्टम ल्याएर चाहिँ अनलाइन सिस्टमबाट घरमै बसी बसी खरिद गर्न पाउने भन्ने एउटा नियम पनि बनाउन लागिरहेको छ, एउटा सिस्टम पनि बनाउन लागिरहेको छ, होइन? यसको सेवा सुविधा लिन चाहनुहुन्छ कि चाहनुहुन्न?
अब त्यो सेवा उसले सरकारले गर्छ भने त त्यो अब लिनु परिहाल्यो नि, किनकि अब त्यो अब त्यसमा त अब सरकारले गरिदिनु पऱ्यो नि। यत्रो कैयौँ जनताहरू छ यहाँनिर, अझ बिचमा कति घर जाने पाएको छैन, धेरैजना छ। त्यही कारणले त अब त्यो त अब गर्नु परिहाल्यो नि सरकारले, अब यसो हेर्नु पऱ्यो। जनताहरू त्यत्तिकै भोकै मऱ्यो भने त, कोरोना भाइरसले मऱ्यो भने त भरे मान्छेको घरभित्रको लास भेट्यो भने त्यत्तिकै के अरे खान नपाएर मरेको चाहिँ लास देख्नु नपरोस् भन्ने चाहिँ कारण चाहिँ त्यो हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त।